उहाँको श्रीमती आफ्नो चेलीलाई बोलाए र बोलाउँदाखेरि चाहिँ उहाँको साथमा अर्को मगर केटो पनि रहेछ।
चाहिँ नि रङ्गे हात नै समाएर चाहिँ नि उहाँ मिडियाहरूलाई चाहिँ नि बोलाउनु पर्यो भनेर चाहिँ नि सोच गरेर हामीले त्यो खालको गरेका थियौँ। तर उसले चाहिँ नि कसरी कसरी सुइँको पाएछ होइन। अनि त्यहाँबाट चाहिँ नि
त्यही तारबाट तार जाली काटेर गएको कि?
तार जाली त्यो यस्तो मुनि तल चाहिँ अलिकति यस्तो छोएको छैन भुइँ, त्यहाँ चाहिँ एकजनाले चाहिँ यसरी उचालेर तानेछ अनि पालो पालो छिरेछ कि, पालो पालो छिरेछ त्यहाँ चाहिँ नि।
ए,
त्यहाँ छिरेर अनि धानबारी धानबारी चाहिँ नि सबै भागेर गएछ। पहिलाउँदै जाँदाखेरि त्यस्तो देखियो।
के नाम हो हजुरको चाहिँ?
मेरो भीम महादेन। हजुर हजुर, भीम महादेन, माइली बहिनी।
भीम महादेन। तपाईँको आफ्नै माइली बहिनी। अनि के अरे योभन्दा पहिला किन तपाईँको ज्वाइँ र बहिनी सँगै बस्नुहुन्न थियो र?
बहिनी चाहिँ नि अब पाहाडबाट बहिनी यता झरेको लगभग लगभग 7-8 वर्ष भयो। अनि ज्वाइँ माथि नै बस्थ्यो, अब बहिनी यहाँ बस्थ्यो। अब नानी एउटा चाहिँ नि पढाउँदै बस्दै अब आफ्नो दुःख सुख त आफ्नो छँदैछ नि। अन्त दुःख सुख यस्तो चाहिँ नि जेमी सेमी काम यताउति केही गरेर होइन छोरी पढाएर बसिरहेको थियो। अब हामी सँगसँगै बसिरहने मान्छे हो होइन। अब अचानक त्यहाँबाट चाहिँ नि के भयो कसो भयो अब त्यो उनीहरू नै जानुन् होइन। अनि त्यहाँबाट म पनि अब यो 79 को सालको चुनावभन्दा अगाडि नै म पाहाडतिर निस्केको थिएँ, यो चुनावकै उसमा चाहिँ नि। त्योभन्दा अगाडिदेखि नै म पाहाड थिएँ। त्यो पाहाड हुँदाखेरि चाहिँ तपाईँको उनीहरूको चाहिँ कताबाट चाहिँ नि माया प्रीति बस्यो कि अब लभ गरे के गरे कसो गरे, तर उनीहरू चाहिँ नि सँगसँगै थिएछ भनौँ न। अनि म पनि तपाईँको हिजो अस्ति असारको चाहिँ नि 20-22 गते मात्रै आएँ।
हजुर हजुर।
यहाँ आउँदाखेरि त्यत्रो 3 वर्षको अन्तराल पछाडि चाहिँ म आउँदाखेरि उहाँहरूको चाहिँ नि अब दाजु आयो। अब दाजु आएपछि चाहिँ कि अलिकति चाहिँ अब मेरो पनि अब अलिक डर त मान्छ नि त, डर हुनु पऱ्यो। अब आमासँग बस्थेँ होइन। अब आमालाई त त्यसै हेपेको होला नि उनीहरूले।
सुन्नु न, तपाईँको बहिनी कति उमेरको हो?
40 सालको 42 वर्ष पुगिसक्यो।
42 वर्ष पुगिसक्यो है। म नमस्ते दाजु, सेवारो।
सेवारो।
के नाम हो तपाईँको?
अमृत।
अमृत के थरी?
अमृत खेवा।
अमृत खेवा।
यहाँ
तपाईँको श्रीमती त नि अर्को मगर केटोसँग भागेछ त नि।
भाइको रहेछ, मलाई त थाहा छैन, उहाँहरूले भन्दाखेरि मलाई थाहा भएको। अब
तपाईँ चाहिँ पाहाडमा एक्लै बस्नुहुन्थ्यो?
छोराहरूसँग छ नि।
ए, पाहाडमा छोरासँग। यहाँ चाहिँ तपाईँको श्रीमती कोसँग बस्नुहुन्थ्यो?
यहाँ छोराहरूसँग दाजुहरूसँग बस्छ नि।
ए, यहाँ चाहिँ कसको घर यो चाहिँ?
घर चाहिँ अब
हजुर,
खै त्यो चाहिँ मलाई थाहा
यो जस उहाँहरू भाडामा बस्नुभयो है कसो?
भाडामा
ए, अनि यहाँ तपाईँको कतिजना छोराहरू चाहिँ?
मेरो यहाँ एक, मेरो यहाँ एक जम्मा 3 भाइ छोरा हो मेरो।
होइन, 3 जम्मा छोरा
तिन भाइ छोरामा यहाँ चाहिँ कुन भाइ छोरा बस्नुहुन्थ्यो?
यहाँ जेठा।
ए, जेठासँग चाहिँ मम्मी बस्नुभएको थियो उहाँ तपाईँको श्रीमती।
हजुर।
ए, अनि माथि चाहिँ कति भाइ छोरा छन्?
दुई भाइ।
दुई भाइ छोरासँग तपाईँ बस्नुभएको। अनि
छोरी यतै छ, यहीँ पढ्दै
छोरी यतै छ।
ए, अनि 42 वर्षको उमेरमा तपाईँको श्रीमती त अनि अर्को लगभग तपाईँभन्दा उमेरको होइन मगर, बुढो मान्छेसँग अलिक खुट्टा पनि नचल्नेसँग गएछ।
हो, धेरै उमेर नि।
अब खै त्यो गयो, अब के गर्नु, अब गएछ त अब के गर्नु त होइन।
ल्याउने कि नल्याउने?
ल्याउँदैन, काट्दा हुँदैन त्यो केटालाई, काट्दा हुँदैन खुकुरीले।
केले? अनि त्यसरी त गऱ्यो भने त राम्रो होइन त, त्यो त मूर्ख पो त।
के गर्नु त अनि?
त्यसो त्यो त मूर्ख छोटो बुद्धि हो नि।
होइन, उहाँले सोध्दै हुनुहुन्छ तपाईँले आफ्नो श्रीमतीको माया लाग्छ कि लाग्दैन, अब ल्याउने कि नल्याउने?
लाग्छ होइन, माया त होइन, माया त लाग्छ नि माया।
अनि माया लाग्ने भए किन चाहिँ काट्ने कुरा गर्नुभएको नि?
अनि के गर्नु त नि, के गर्नु त नि
माइती यहीँ छ, फेरि मेरो बहिनी काट्ने भनेर फेरि दिन्छ नि माइतीहरूले फेरि।
केटालाई पो त।
ए, केटालाई चाहिँ किन
के गर्नु त नि?
बल्ल बल्ल ल्याएको बुढी लग्दियो भनेर? छोराहरू पनि ठुल्ठुलो भएछ, बुहारी नाता नातिना पनि छ।
छ नि।
अनि बुढेसकालमा के पुगेन छ त अनि तपाईँको श्रीमतीलाई?
खै के भएको हो त्यो त, खै के भएको हो त्यो त थाहा भएन मलाई त्यो त।
के भएको भएको थाहा भएन? तपाईँले श्रीमतीलाई भेट्न आउनुहुन्न थियो यता?
आएको थिइनँ, उहाँले बोलाएर मात्रै आएको, म
नत्र योभन्दा पहिला चाहिँ तपाईँको श्रीमती चाहिँ आउनुहुन्थ्यो माथि?
आएको थिइनँ म।
महिनामा यसो कहीँ कहिलेकाहीँ भेटघाट आउनुहुन्थ्यो हुन्न थियो?
आउँछु।
आउनुहुन्थ्यो। अनि अब सँगै बसौँ भन्नु पर्थ्यो नि त तपाईँको श्रीमतीलाई।
बसौँ भनेको गएर आइहाल्छु भन्थ्यो, अनि त्यतिकै आएन, त्यतिकै गयो। अनि
माथि पहाड कुन ठाउँ घर?
मेरो हात्तीखर्क मेरो बेते हो।
ए हात्ती खर्कमा। अनि तपाईँ आइपुग्नु यहाँ श्रीमती लिनु आइपुग्नुभन्दा अगाडि नै श्रीमती यता भागिहाल्यो।
भागेछ।
तपाईँले चाहिँ खबर कहाँ सुन्नुभयो भाग्यो भनेर?
उहाँले भनेर मात्रै थाहा भएको, मलाई थाहै थिएन, मलाई थाहै थिएन, यिनै छ होला बसिरहेको होला भनेर भनिरहेको थिएँ मैले चाहिँ, सोचेँ मैले चाहिँ।
थाहै थिएन। त्यस्तो भयो होइन?
हजुर।
त्यो मगर केटोलाई देख्नु भएको छ तपाईँले
अहँ, देखेको छुइनँ।
है? अब तपाईँ चाहिँ अब पहाडदेखि श्रीमती अब जस्तो छोराहरूको नि सल्लाह भयो होला नि त, अब आमा बाउसँगै बसौँ भन्ने नै भयो होला नि त होइन?
त्यो त हो। अब यो भान्जाहरू अब त्यतिखेर ससानै थिए होइन, अब बुद्धि पनि आइसकेको थिएन। अब त बुद्धि आयो उनीहरूको नि। अब बाउ आमा बेगर चाहिँ हामी एक्लो भए जस्तो चाहिँ महसुस भयो होला होइन। लु मामा अब तपाईँ नै हुनुहुन्छ, जे जस्तो सुकै भए पनि अग्रज मामा तपाईँ नै हो। अब हामीले के गर्ने, अब आमाको माया लाग्छ, जन्म दिने आमा हो। अब बाउको झन् माया लाग्छ। अब बाउ एक्लै चाहिँ यसरी चाहिँ अब रोगले पनि अलिकति पीडित हुनुहुन्छ। अब सहारा चाहियो, अब घरमा मात्रै गएर चाहिँ बसिदिए नि हुन्छ। अब हामी दुःख सुख जे जस्तो सुकै भए पनि हामी टार्छौँ भनेर चाहिँ नि मलाई भनेपछि मेरो पनि अलिकति मन खिन्न भयो होइन। अनि हो नि त, अब यत्र यत्र चाहिँ नि अब छोराछोरीहरू हुर्किएका छन्, अब त्यो भान्जा भान्जीहरूको पनि ज्ञान छिपिएछ। ल ठिक छ भान्जा, तिमीले सोचेको कुराहरू मलाई एकदम मन पर्यो, तिमीले योभन्दा अगाडि पनि यसरी नै चाहिँ नि मलाई भनेको भएदेखि हुन्थ्यो। अब धेरै ढिलो भए पनि तिमीलाई चाहिँ अब एकदम बुद्धि पुऱ्यायो, तिम्रो बुद्धि छिपेछ, एकदम धन्यवाद छ। ल तिमीले चिताउ मात्रै, म सक्दो चाहिँ म सहयोग गर्छु भनेर चाहिँ भान्जालाई भनेको थिएँ। त्यही भएर चाहिँ नि भान्जा र म नै अगाडि बढेका थियौँ यो उसमा चाहिँ सँगै नै बसौँ बुढेसकाल छोइसक्यो।
यिनीहरू सँगै नै बसौँ भन्ने, अब बुढेसकालले लागिसक्यो, छोइसक्यो भन्ने भयो।
अनि हो नि त अब भनेर चाहिँ मैले पनि अब यो बहिनीलाई चाहिँ यहाँ धेरै मान्छेले पनि सम्झाएछ होइन, अब यसरी नगर, यसरी नहिँड, त्यो चाहिँ भोलि तिमीले साह्रै दुःख पाउँछौ। अब त्यो चाहिँ दुःख पाउँदाखेरि तिमीले त्यतिखेर चाहिँ अब सहारा हुँदैनन्, तिमीले यो नगर्ने काम गर्दैछौ, नहिँड्ने बाटोमा हिँड्दैछौ भनेर धेरै मान्छेले सम्झाएछन् होइन।
ए
र अब बहिनीको चाहिँ अब मन कस्तो हो भन्ने चाहिँ मलाई थाहै भएन कि, यस्तो मन, यस्तो कठोर मन।
थाहै भएन। त्यो मगर केटा, त्यो मगर बाबैको नाम के हो?
मनबहादुर मगर रहेछ।
मानबहादुर मगर।
हजुर।
अन्दाजी उमेर कति, 60 वर्ष पुगिसक्यो
त्यस्तै 55, 58, 60 त्यस्तै बिच हाराहारीको हो मान्छे चाहिँ हेर्दाखेरि।
हेर्दाखेरि?
तर अब ऊ पनि मलाई चाहिँ लाग्यो धेरै फटा रहेछ, उसको चाहिँ नि धेरै सुने होइन, अब देख्नु त देखिएको छैन। अब यहाँभन्दा मेरो बहिनी लानुभन्दा अगाडि नै 3-4वटा चाहिँ नि बुढीहरू ल्याएर चाहिँ अब उतापट्टि नै छोराछोरीहरू रहेछन् होइन। कोही चाहिँ अब त्यस्तै अब उसको दिदी चेलीबेटीहरूले पालिदिरहेको छ, कसैले चाहिँ गरिरहेको छ।
ए
यहाँ तरारामा छन् अरे भन्छन्, यहाँ बरगाछीमा छ अरे, कता कता के छ होइन। अब उसको बुढीहरूले नि यसो यो बहिनीसँग लागेपछि उसको बुढीले पनि डिभोर्स गरेछ भन्ने कुरा पनि सुने। यो पनि अब धेरै दुःख लाग्दो कुरा हो होइन। अब एउटा
अनि तपाईँको बहिनी के अरे नाम?
पर्मिला।
पर्मिल हजुर,
पर्मिला मादेन होइन? अनि उहाँले चाहिँ के बुद्धि बिगारेको, अब यत्रो छोराछोरी भइसक्यो, नाता नातिना भइसक्यो, अब बुढेसकालले त्यत्रो 40-42 वर्ष पुगिसक्यो होइन? अनि अब यो बुढेसकालमा अब त्यो नपाउने दुःख पाउनुको लागि त्यो किन भागी हिँड्नु भने?
त्यही त मलाई पनि चित्त नबुझेको कुरा चाहिँ यही छ।
अब जस्तो त्यो मगर बाबै मनबहादुरसँग ल गयो अरे, अब फेरि यो अवस्थासम्म आउन त निकै गाह्रो छ त।
धेरै गाह्रो छ नि। अब त्यो पनि अब सक्त सकल शरीर भए पनि हुन्थ्यो। त्यो मगर बाबै पनि तपाईँको चाहिँ नि अपाङ्ग जस्तै छ, अपाङ्गै हो भन्दा नि हुन्छ। अब उसले चाहिँ अब कुटे कोदालो खन्नु सक्दैन उहाँ चाहिँ नि।
खट्याङ खट्याङ हिँड्छ।
अब त्यही एउटा चाहिँ नि यहाँ चाहिँ नि टेम्पो कुदाएर चाहिँ यसो आफ्नो ज्यान परिवार चाहिँ नि यसो पाल्दै रहेछ होइन। अब भोलि त्यो पनि अब सिद्धिएपछि त सिद्धियो नि त।
सिद्धियो सिद्धियो सिद्धियो।
अब बल बैंस भइन्जेल पो अलिकति चाहिँ नि गर्छु, यसो गर्छु, ल्याउँछु, खन्छु भन्ने चाहिँ आशा हुन्छ। अब बुढेसकाल लागेपछि त अनि त्यो पनि अब खन्नु नि सकिँदैन, गाडी कुदाउनु नि सकिँदैन, केही गर्नु नि सकिँदैन।
हो त, 60 वर्ष पुगिसकेको मान्छे।
60 वर्ष पुगिसक्यो, अब सदाभर चाहिँ एकनास हुँदैन मान्छेको जिन्दगी, भोलि के जे पनि हुन सकिन्छ। दुख बिमार होला, केही गर्नु हस्पिटल जानु पर्ला, औषधि मूलक गर्नु पर्ला, त्यतिखेरको अवस्था चाहिँ अलिक गम्भीर हुन्छ भन्ने चाहिँ सोच्नुपर्ने हो, सोचेन त्यो ठिकै छ। उहाँले त अब यो खालको चाहिँ भयो भयो, तर उहाँको मलाई चाहिँ कस्तो लाग्यो भने अब यत्रो छोराछोरी छ, यत्रो नाता नातिनी छ, अब घरमा श्रीमान छ, अब अर्काको बुढी उठाएर हिँड्नु उसको चाहिँ आँट चाहिँ कस्तो भनौँ न, त्यो चाहिँ
त्यो पनि अलिकति हुने खाने अलिकति होइन, अलिकति पावरकै मान्छे ल ठिक छ, यति सम्हाल्न धान्न, यो अब केही समस्या आयो भने नि केही धान्न सक्ने क्षमताको भए नि हुन्थ्यो क्या होइन, त्यो पनि छैन।
हुन्थ्यो हुन्थ्यो। अब यत्रो मैले यत्रो चाहिँ नि यो सामाजिक सञ्जाल यता युट्युब यता फेसबुकतिर अब यति साह्रो चाहिँ नि प्रचार प्रसार विज्ञापन भइरहेछ दिनदिनै होइन।
हजुर हजुर।
अब अर्काको श्रीमान श्रीमती लानेलाई कस्तो खालको कारबाही कसरी के गर्छ सबै चाहिँ नि भन्ने खालको कुरा।
अहिले त श्रीमती अरूसँग गयो भने पनि छोरा मान्छेले पनि बहुविवाह के मुद्दा लाउन मिल्ने भन्ने खालको कानुन संशोधन भयो अरे भन्ने खालको कुराहरू पनि सुन्छु होइन।
हजुर हजुर,
अब त्यो पारित भयो भएन त्यो ठिकै छ, भोलिका दिनमा आउँछ होला यो विषय।
आउनुभन्दा पनि यो चाहिँ तत्कालै मेरो लागि भए पनि तत्कालै यसलाई चाहिँ पारित गरेर चाहिँ संशोधनमा चाहिँ नि आइहाल्नु पर्ने चाहिँ भयो कि। यो अर्काको श्रीमती लाने मान्छेलाई अब जानी जानी अब सोधा सोध त भयो होला नि त, तिम्रो कति नानी छ, श्रीमान छ छैन, अब के
छैन। फेरि अब यहीँ समाउनु भएको होइन?
यहीँ हामीलाई चाहिँ यहाँ भान्जा र मैले चाहिँ अब भान्जाले लु बोजू चाहिँ बिरामी छ, यो तुरुन्तै चाहिँ आउनु पऱ्यो भनेर भान्जाले अनि फोनसोन गरेपछि अनि टेम्पो सेम्पो लिएर आएको थिएँ। टेम्पो लिएर आएको छु, देख्यो नि सबै सब थाहा छ, सबै कुरा थाहा छ।
त्यो केटाले पनि देख्यो यो उसको छोरा हो भन्ने कुरा थाहा छ।
अनि सबै कुरा थाहा हुँदा हुँदै पनि अब उसको माइती पनि आयो, अब दाजु पनि आयो, हामीलाई त भोलि लु अगाडि त जेसुकै गरौँ गरे होइन। अब त दाजु आयो, दाजुलाई चाहिँ अलिक हामीलाई चाहिँ नकारात्मक दृष्टिकोणले पो हेर्छन् कि अलिक अप्ठ्यारो पार्छ कि भन्ने खालको कुरो पनि, अनि त्यो खालको चाहिँ सोचेर अलिक सतर्क रहेको भएदेखि चाहिँ हुन्थ्यो।
अब कामै अप्ठ्यारो गर्ने पर्ने खालको गरेपछि त हुन्थ्यो।
अब मलाई चाहिँ कस्तो लाग्यो भने हामी माइतीलाई पनि उसले चाहिँ नपत्याए जस्तो लाग्यो कि, माइतीलाई नै नपत्याएर चाहिँ उनीहरूलाई चाहिँ एउटा के भन्छ जबरजस्ती चाहिँ नि माइतीलाई पनि पेल्या जस्तो चाहिँ मेरो बहिनीलाई चाहिँ त्यस्तो खालको स्वभाव निकालिन् भनौँ
दर्शकवृन्द, हामीले भिडियोको स्क्रिनमा जुन फरार भनिएकी प्रमिला मादेन लिम्बू र मनबहादुर मगर लगभग अन्दाजी 50-60 वर्ष उमेरको हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ फोटो, र तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँहरूलाई सल्लाह गर्नको लागि एउटा छलफलको वातावरणमा जानुभन्दा अघि उहाँहरूलाई बोलाएर छलफल गर्नु पर्यो, अगाडि कसरी हुन्छ नि समस्याको समाधान गर्नु पर्यो भनेर उहाँहरू भेला हुँदै गर्दाखेरि उक्त जोडी चाहिँ फरार भएछ। अब फरार भएपछि त झन् समस्या भयो, समस्यामाथि झन् समस्या थपियो। अहिले मिडिया पनि बोलाउनु पर्ने अवस्था आयो, प्रहरीमा पनि जानुपर्ने अवस्था आयो होइन।
आयो।
उहाँहरू फरार नभएको भए त केही न केही निचोड निस्किसक्थ्यो।
अब होइन निचोड निस्किसक्थ्यो। मैले चाहिँ सोचेको थिएँ अब यिनीहरूलाई अब यसरी चाहिँ राखेपछि अब दुई चारजना मान्छे राखेर अब सल्लाह गरेर बरु अब मिडियाको साथीहरूलाई पत्रकार साथीहरूलाई बोलाउनु पऱ्यो भने आवश्यकता परे अनुसारको चाहिँ नि हो गरौँ भन्ने चाहिँ मेरो सोच विचार हो होइन।
सल्लाह गरेर। हजुर।
अब जाली नै उठाएर भागिदिइसकेपछि त मिडिया साथीहरू पत्रकार तपाईँ हजुरहरूलाई त अब दुःख दिने त हाम्रो त कर्तव्य नै पऱ्यो क्या, बाध्यतै पऱ्यो, कर्तव्य नै पऱ्यो।
तर जाली नै उठाएर भागिदिएपछि त नि हजुर बाध्यता पर्यो।
अनि अब यो बाध्यता भरिसकिसकेपछि तपाईँहरू सामु चाहिँ मैले मेरो ज्वाइँलाई लिएर आएको छु। अब।
ठिकै छ दर्शकवृन्द, यहाँनिर जुन फरार भनिएकी प्रमिला लिम्बूको उहाँको छोरा बुहारी सबैजना यहीँ हुनुहुँदो रहेछ, नाता नातिना पनि हुनुहुँदो रहेछ। बुढेसकालमा अब त्यही हो, मर्ने बेलामा बुढो हड्डी अलिअलि चिलाएको मात्रै हो उहाँको, अरू केही पनि होइन होइन। र उहाँलाई भोलि रङ्गे हात भेट्दाखेरि चाहिँ त्यही हो, तपाईँको बुढो हड्डी चिलाएको मात्रै हो, हेर्नुहोस् तपाईँ बरु हामीले दिएको सम्पर्क नम्बरमा राम्रोसँगले तपाईँले सम्पर्क गर्नुहोस्, छलफलमा आउनुहोस् होइन। छलफलमा आइसकेपछि तपाईँहरूको एउटा केही न केही समस्याको समाधान, एउटा केही न केही निष्कर्ष निस्किन्छ। राम्रोसँगले तपाईँलाई राम्रो सल्लाह दिएको हो। अब यदि भागेर नै जित्छु, लुकेर नै जित्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको मूर्खता हो। भोलि तपाईँलाई रङ्गे हात पक्रिँदाखेरिको अवस्था त्यो बेग्लै हुन्छ, त्यस्तो अवस्था चाहिँ नआओस्। त्यही भएर म तपाईँलाई राम्रोसँगले सल्लाह दिएको छु।